यो अमेरिकाको एउटा सानो स्टेट केन्टोकी लुइभेल भन्छ होइन त प्रिय हो। अनि त्यसको म तपाईँहरूलाई मेन ठुलो सिटी अब डाउनटाउन भनिन्छ नि, जस्तै कि अब नेपालमा तिर धरान काठमाडौँ भने जस्तै अब अमेरिकामा पनि थुप्रो 50वटा स्टेट हुन्छ। 50वटा स्टेटमा एउटा स्टेट यो पनि हो, लुइभेल केन्टोकी भन्छ यसलाई चाहिँ होइन। अनि यस्तै छ यो चाहिँ, तपाईँहरूलाई म देखाउने कोसिस गरिरहेको छु। अब यसको गल्ली गल्लीमा कहाँ कहाँ के के हुन्छ म सबै देखाइदिन्छु। यो चाहिँ भनेको मेन स्ट्रिट हो। तपाईँहरू अब कुनै पुलिस केस भयो केही भयो भने अब कोर्टहरूको झमेला यताउता छ भने यहाँ आउनुपर्ने हुन्छ यो स्ट्रिटमा। यहाँदेखि उहीँ अलिक तलतिर चाहिँ कोर्ट हाउस छ होइन प्रिय हो। अनि यहाँ चाहिँ विभिन्न प्रकारको मान्छेहरू देख्नु पाइन्छ यो ठाउँमा चाहिँ। काले गोरे खैरे हरेक प्रकारको मान्छेहरू देख्नु पाइन्छ। अनि तपाईँहरूलाई म सानो भिजिट गराउँछु। अनि यसको गल्ली गल्लीमा पनि म तपाईँलाई कुदाउने कोसिस गर्छु। आज चाहिँ मेरो डक्टर अपोइन्टमेन्ट थियो, मेरो डक्टरलाई भेट्नुपर्ने थियो आज। मेरो चाहिँ डाउनटाउन हस्पिटल। अनि सकिसकेपछि चाहिँ मलाई पनि यसो देखाइदिउँ भन्ने फिल भएर मैले हजुरहरूलाई देखाइदिएको मात्रै हो। हेर्नुहोस्, यहाँ चाहिँ एकदम बिजी हुन्छ, प्रायः वान वे हुन्छ होइन। यसमा पुलर हुने पनि धेरै समस्या चान्स हुन्छ। यसमा चाहिँ बी केयरफुल भएर कुदाउनुपर्छ गाडी पनि। यो जुन चाहिँ अगाडिको यो के कलर नलागेको बिल्डिङ देख्नुभयो नि, जस्तै अब म यता यो दुईजना खैरो उभिरहेको छ नि, यिनीहरू चाहिँ वकिल हो। जस्तै यो अगाडिको चाहिँ कोर्ट हाउस हो। यो 6 फिफ्थ स्ट्रिट भन्ने चाहिँ यो छ नि, जुन चाहिँ मैले तपाईँलाई देखेँ, त्यो मान्छे हिँड्दै आइरहेको छ नि, हो त्यो यो चाहिँ कोर्ट हाउस है। ल कोर्ट हाउस हो यो चाहिँ। जेल, यसको जेल पनि देखाइन्छ म, यहाँनिर छ jail, department Louisville Metro Department of Correction भनेको छ नि, हो त्यो चाहिँ हजुरको लुइभेलको जेल हो होइन। तपाईँहरूलाई म देखाउन गइरहेको छु। अब यसरी उहाँ मान्छे सेतो बोल्यो नि, त्यो चाहिँ मान्छे हिँड्नेको, त्यति बेला गाडी कुदाइदिनु हुँदैन। उहाँ मेरो यो राइट ठाउँमा देख्नुभयो नि गोलो बिल्डिङ, यो चाहिँ जेल हो, जेल हो यो चाहिँ। अनि मान्छेहरू जस्तै कि अब के भएर पुलहरू भएर अब ठुल्ठुलो केसहरू गरेको छ भने होइन, you should come back here होइन। तातो भयो यार, एसी लगाइदिएको। अब यता चाहिँ के हो भने स्ट्रिटहरू डाउनटाउनको एरिया तपाईँहरूलाई अब देखाउनु गइरहेको छु। म चाहिँ डाउनटाउनदेखि अलिकति बाहिर निस्केँ। अब म त्यतै हालिदिन्छु फेरि पनि मेरो गाडी। अब यहाँबाट म भित्र पस्दिन्छु होइन। पाएँ नि त, प्रायः यहाँ चाहिँ वान वे हुन्छ होइन प्रियजनहरू, भेरी बी केयरफुल। मेरो पछाडि मामा आइरहेछ। यसरी पेट्रोलिङमा हिँड्छ क्या यिनीहरू। यो सेतो गाडी मेरो लेफ्टपट्टिको मामा, ए दुइटा रहेछ मामा, अर्को पनि आयो मामा, यिनीहरू पार्टनरसिपमा होला। पाएँ नि त मामाहरूलाई पनि भिडियो गर्नु। मामाहरूको स्यालेरी भनेको अब हाम्रै ट्याक्सबाट तिर्ने हो। यस्तो छ होइन। के भएछ हौ, के भएछ? जुइस हस्पिटल होइन, अनि तपाईँको भयो Jewish hospital, Northwell children hospital, Baptist hospital, यो चाहिँ सबै हस्पिटल एरिया हो होइन। मेरो नानी एजवालाई अपरेसन गरेको हो त्यो यो नर्थ चिल्ड्रेन हस्पिटलमा हो। त्यसलाई जीवनदान दिएको यो हस्पिटलले। 2,20,000को बिल आएको थियो होइन, तर एक रुपियाँ पनि तिर्नु परेन, यहाँको सरकारले तिर्दिन्छ। जब तपाईँसँग पासपोर्ट अब इन्सुरेन्सहरू छ भने तपाईँलाई सरकारले तिर्दिन्छ। अब यहाँदेखि चाहिँ ओहायो उता, यहाँदेखि उही ब्रिजदेखि उता चाहिँ तपाईँको कस्तो भने तपाईँलाई अर्को स्टेट भन्छ, इन्डियाना भन्छ होइन, त्यता जाने हो, त्यो चाहिँ त्यता जानेको ठाउँ हो। अनि अब तपाईँलाई इन्डियाना जानु मन लागेको छ भने यो ब्रिजदेखि गयो भने चाहिँ तपाईँले पैसा तिर्नु पर्दैन, जस्तै भान्सर भन्छ नि, भान्सर तिर्नु पर्दैन। माथिको ब्रिजदेखि गयो भने चाहिँ तपाईँको त्यहाँनिर 30-40वटा क्यामेरा लगाएको हुन्छ, त्यो क्यामेराले तपाईँको फोटो खिच्छ। अनि तपाईँको पछाडिको गाडीको नम्बर प्लेटसहित गाडीको नक्सासहित बिल आउँछ क्या घरमा, अनि तपाईँले तिर्नुपर्छ। एक खेप गएको 2 रुपियाँ, आएको 2 रुपियाँ, 4 रुपियाँ होइन। तिर्नु भएन भने चाहिँ तपाईँको महिनै पछि बढ्दै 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 कति धेरै हुन्छ। अनि तिर्नु भएन भने तपाईँको लाइसेन्स पनि सस्पेन्ड हुन्छ, गाडी कुदाउनु पाउनुहुन्न होइन। सरकारको नियम त्यस्तो हुन्छ यहाँ, तिर्नै पर्छ। अनि त्यसो तिर्नु मन छैन भने चाहिँ सट्टै यताबाट आयो, मुनिबाट आयो, अनि यो पहेँलो अगाडिको ब्रिज, पुल देखिरहनु भएको छ नि, त्यहाँबाट गयो भने चाहिँ तपाईँले एक रुपियाँ पनि तिर्नु पर्दैन होइन। त्यस्तो है प्रियजनहरू हो, धेरै कुराहरू थाहा हुनुपर्छ। अब थाहा भयो भने चाहिँ राम्रो हो होइन। त्यस्तै छ, के गर्ने। अब म त्यो ब्रिजपट्टि जाँदिनँ, त्यो ब्रिजपट्टि गयो भने चाहिँ मैले अब इन्डियाना जानुपर्ने हुन्छ साथीभाइ हो। हेर्नु न, हिउँ झर्नु थाल्यो, सानो सानो हिउँ झर्नु थाल्यो आज हो। अब त्यो ब्रिजपट्टि चाहिँ गइएन। त्यो ब्रिजको मुनि गएर म तपाईँलाई ओहायो रिभर चाहिँ देखाइदिन्छु ल। ओहायो रिभर अब मान्छेले भन्छ सानो भन्छ, तर ओहायो रिभर ठुलो छ नि, धेरै ठुलो छ नि ओहायो रिभर। तपाईँको समुद्र जस्तै हो नि त। अब यहाँदेखि म मुनि गयो भने चाहिँ, यहाँदेखि माथि गयो भने त उयो ब्रिज देख्दै हुनुहुन्छ नि, यो ब्रिजदेखि चाहिँ इन्डियामा जान्छ है हजुरहरूलाई जानकारी। अनि यो चाहिँ गल्ली हो, गल्ली सर्टकट गल्ली हो डाउन टाउनको होइन, चोर बाटो भनौँ न, फातफुत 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 निस्किने बाटो होइन। स्टप साइन छ, स्टप साइनमा स्टप गर्नु पऱ्यो, नभए तपाईँलाई क्यामेरा राखिदिएको हुन्छ होइन। यो चाहिँ ब्रिज हो, ब्रिजको मुनि म कुदिरहेको छु अहिले फिलहाल होइन। प्रिय हो, यो माथिको देख्दै हुनुहुन्छ यो ब्रिज हो, माथि गाडी टन्नै कुदिरहेको छ, हजारौँ लाखौँ गाडी कुद्छ दिनमा यहाँनिर। अब हेर्नुहोस्, तपाईँलाई अब ओहायो खोला हेर्नु कस्तो धमिलो छ, हिजो उयो परेको थियो नि त, हेर्नु त ओहायो खोला कस्तो धमिलो छ। बाफ्रे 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 बाफ्रे, पुरा भेल आएछ नि, भेल आएछ। यतिखेर त डेन्जर हुन्छ यस्तोमा होइन। हेर्नु कस्तो डेन्जर छ, खतरा खतरा बढेछ नि हो। म लाने कोसिस मात्रै गर्छु, हजुरहरूलाई ठ्याक्कै देखाइदिन्छु यो ओहायो खोला चाहिँ कस्तो छ भन्ने कुराहरू म देखाउन गइरहेको छु। मामा गएँ, I don't think I can make that way. No, no, no. म यताबाट जाँदा हुँदैछ नि त अनि के मेरो बुद्धि भस्र भएको मान्छे त हो। I think I will the way, make a way. No, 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 no. यताबाट गएर यसो गर्नुपर्छ होला हौ। I think म यहाँबाट टर्न ब्याक गर्नु खोजेँ मात्रै हो होइन, कप्सले हेरिरहेको छ मलाई। सो म यहाँबाट घुमाइदिन्छु ल, युटर्न गर्नु त पाएँ नि त। I don't think कप्सले देख्यो भने चाहिँ शेष बनाउँछ है मलाई ल, पाउँदैन नि त गाडी लानु। अब चाहिँ म तपाईँहरूलाई यहाँ हेर्नु न केएफसी, ठुल्ठुलो अब ठुल्ठुलो ऱ्यापरहरू, ठुल्ठुलो मान्छेहरू, प्रोफेसनल मान्छेहरू आयो भने चाहिँ यो केएफसी याम भन्ने छ नि सेन्टर, यो चाहिँ यहाँभित्र हुन्छ क्या ठुल्ठुलो प्रोग्रामहरू। जस्तै कि अब ठुल्ठुलो सिङ्गरहरू आयो भने होइन तपाईँहरूको उहाँहरूको यहाँ हुन्छ प्रायः प्रोग्राम। म पनि धेरै खेप बसेको छु होइन। यहाँबाट चाहिँ हेर्नु अब त्यो मैले ड्रोन ल्याइनँ, नभए म ड्रोन सट हान्थेँ। अब आज त वेदर त्यस्तै छ होइन। देख्नुभयो नि प्रियजनहरू, के भन्छ हौ बजारले त छिर्नु पाउँदैन भन्छ क्या हो। सेलायो न सेलायो, मान्छे त गइरहेछ गाडी त। यहाँ हेर्नु नि सेको रोटी, यहाँ हेर्नु ल ओहायो रिभर म तपाईँहरूलाई देखाउँछु कस्तो डेन्जर छ भने नि, हेर्नु नि, It's not a joke. समुद्रै हो क्या एउटा एक किसिमको यो पनि। कस्तो हावा आइरहेछ। ए कस्तो तुफान छ, हावा हेर्नु नि कस्तो आइरहेछ, पुरा बढेछ क्या खोला त। हो खोला हेभी बढेछ हो। क्या बढेछ क्या। ऊ त्यो पारीको चाहिँ इन्डियाना ब्रिज, इन्डियाना हो क्या, इन्डियाना स्टेट, अर्को स्टेट हो। ल त अब चाहिँ के भन्नुपर्छ भन्दा म घर लागेको हो।
अनि हजुरहरूलाई पनि म अब यसो छेउ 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 छेउ, यो चाहिँ जिएमसी चाहिँ उबर हो, यो चाहिँ ब्ल्याक उबर हो। दामी पैसा हुन्छ ब्ल्याक उबरमा चाहिँ, तर गाडी अलिकति भिआइपी गाडी हुनु पऱ्यो। लाइक उबर, ब्ल्याक उबर हुनुको लागि चाहिँ इलेक्ट्रोनिक गाडी अनि अलिकति एक्सपेन्सिभ गाडी हुनुपर्छ, धेरै पैसा। जस्तै कि अब 20 रुपियाँमा बोक्ने, 20 रुपियाँमा बोक्दैछ भने 40 रुपियाँ दिनुपर्छ त्यो मान्छेले, त्यसलाई भन्छ ब्ल्याक उबर। हेर्नुहोस् है प्रियजनहरू, हेर्नुहोस्, यस्तो खतरा छ नि हाम्रो लुइभिल पनि। क्राइम चाहिँ साह्रै हुन्छ। अनि तपाईँहरूलाई म यहाँ कुन चाहिँ बिल्डिङ हो भने नि एकछिन म लान्छु, एकछिन म लाने कोसिस गर्छु। खतरा खतरा भिआइपी मान्छेहरू बस्ने बिल्डिङमा देखाइदिन्छु ल। उबर गर्दाखेरि चाहिँ प्रायः यो गिल भन्ने एउटा होटल छ, त्यो चाहिँ अब एउटा खतरा होटल हो होइन। म तपाईँहरूलाई देखाइदिन्छु ल, हेर्नुपर्छ नि नजाने कुराहरू होइन, देखाउने कोसिस गर्नेछु प्रियजनहरू हो, भक्तजनहरू हो, हेरेर मनोरञ्जन लिनुहोस् भन्न चाहन्छु म। यो लेफ्टपट्टि राइटपट्टि चाहिँ क्लबै क्लब छ, नाइट क्लब, डे क्लब हुन्छ होइन। यहाँनिर स्पेसली दामी हुन्छ। अब इन्जोय गर्ने केटाहरूलाई, इन्जोय गर्ने केटाहरूले चाहिँ यहाँ आएर इन्जोय गर्दा हुन्छ होइन। जस्तै कि अब रक्सी खाएर चिल गर्ने चाहनुहुन्छ भने यो यहाँ यो एरियामा आउँदा हुन्छ होइन। ठ्याक्कै गाडी पार्किङ गऱ्यो अनि चिल गर्दा हुन्छ, त्यो एरिया हो यो चाहिँ। अब एक समयमा हामी त्यस्तै थियौँ होइन, अब रक्सी खाएर चिल गर्ने मान्छे हौँ हामी एक समयमा, तर अहिले चाहिँ खाइँदैन। यो है यो गिल यहाँ हो भने फेरि प्रियहरू भिआइपीहरू चाहिँ खतरा अलिकति। यहाँ त मैले कति ल्याए ल्याए त्यस्तो मान्छे त बोकेर उबरमा कति ल्याए ल्याए एयरपोर्टदेखि। यो होटलमा बस्छ, राम्रो होटल हो। यहाँ चाहिँ अब पार्किङको पनि तपाईँले तिर्नुपर्ने हुन्छ होइन। तपाईँको गाडी अब फ्रीमा चाहिँ राख्नु मिल्दैन, you have to pay होइन। यस्तै छ पब्लिक पार्किङ यहाँ छ। यो है मेन डाउन टाउन चाहिँ। ल प्रियजनहरू हेर्नुहोस्, इन्जोय गर्नुहोस्। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको साथ सपोर्ट दिनुहोस्। मन पऱ्यो भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होइन। सब्सक्राइब गर्नु चाहिँ फ्री हो, पैसा लाग्दैन। अनि तपाईँहरूलाई अब जस्तै कि सिटिजन अब ग्रिन कार्डहरू रिन्यू गर्नु छ भने यहाँदेखि सिधा अगाडि जानुपर्छ। त्यो लुइभिलमा बस्नेहरूलाई त प्रायः सबैलाई थाहा हुन्छ, अनि भनिरहनु पर्दैन। लुइभिलको मान्छेहरू उहाँहरूलाई सबैलाई थाहा हुन्छ, प्रायः सबैलाई थाहा हुन्छ। थाहा नहुनेलाई चाहिँ त्यस्तै अब ग्रिन कार्ड रिन्यू गर्नु छ अथवा सिटिजनहरू अब एप्लाई गर्नुभएको छ भने, इन्क्वायरी गर्नु छ भने you should come here. म तपाईँलाई देखाइदिन्छु, अलिकति अगाडि हो। यहाँदेखि दुईवटा तिनवटा लाइट क्रस गरेपछि तपाईँले भेट्नुहुन्छ, म देखाइदिन्छु ल। त्यो लाइट आइरहेको छ अहिले। यो चाहिँ मेन स्ट्रिट हो। के साह्रो लामो आयो यार। यो लाइटलाई चाहिँ वेट गर्नुपर्छ। यो रातो लाइट जबसम्म बलिरहन्छ तबसम्म बस्नुपर्छ चुप्प लागेर। अब रातो लाइट यो ग्रिन आयो, अब जानुपर्छ होइन। अब कति ठाउँमा त छैन नि त, नेपालतिर छैन नि त यस्तो रुल्सहरू। अब बिस्तारै बिस्तारै हुन्छ, त्यहाँ पनि बनाउँछ अनि अरू अरू कन्ट्रीमा हुन्छ। यहाँदेखि सिधै जानुहोस्। यो not no right turn भनेको छ नि, माथि लेखेको छ नि यसमा, हो राइट जानु पाउँदैन भनेको रातोमा पुलिस त्यहाँ बसिरहेको छ होइन। ऊ त्यसले तपाईँलाई जुनकरी बालिहाल्छ, पिलिक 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 बाल्छ। अनि कति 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 सयको टिकट होइन, मजाले दिइहाल्छ। आफै होसियारी हुनुपर्छ, किनभने मैले त अनुभव गरेको चिज हो। मैले पनि टिकटहरू पाएको हो स्पिडिङमा केही समय पछाडि, मेरो पनि यस्तो कुराहरू छ। अनि आफै सावधान हुनुपर्छ यस्तो कुराहरूमा। गाडी कसरी कुदाउँदै हुनुहुन्छ, स्पिड लिमिटेड एकदम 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 केयर गर्नुपर्छ। मै हो, मै हो यसको राजा भनेर कुदाउनु थाल्यो भने तपाईँको ठिकै छ, लाइसेन्स त अब ठिकै छ, तर सबैभन्दा ठुलो कुरो के हुन्छ भने तपाईँको इन्सुरेन्समा समस्या हुन्छ, तपाईँको प्लस फेरि लाइसेन्समा दाग हुन्छ होइन, पोइन्ट हुन्छ नि त हाम्रो लाइसेन्समा पनि। अनि हिजोको आजको दिनमा 150 तिर्दै हुनुहुन्छ अरे ल इक्जाम्पलको लागि होइन, पुल ओभर नहुँदाखेरि। जब तपाईँ पुल ओभर हुन्छ नि, जस्तै 150 रुपियाँ तिर्दै हुनुहुन्छ भने तपाईँको इन्सुरेन्स त्यसको डबल हुन्छ क्या बढेर, त्यस्तो हुन्छ अनि गाह्रो हुन्छ।
अघि मैले के भन्छु तपाईँहरूलाई, त्यो जुन चाहिँ अब ग्रिन कार्ड अनि सिटिजनसिपहरू अब जब एप्लाई गर्नुभएको छ भने, तपाईँले बुझ्नु चाहनुहुन्छ भने के भएर इन्क्वायरीको लागि चाहिँ उयो सिधा यो गेट देख्दै हुनुहुन्छ नि, यो अगाडिको यो मन्दिर जस्तो यस्तो गरेर छ नि घर, त्यो हो, त्यो घरमा उहाँ अगाडि ब्याङ्क छ, एउटा ब्याङ्क, युएस ब्याङ्क भन्ने छ। त्यो युएस ब्याङ्कदेखि अलिक पल्लोपट्टि गएपछि तपाईँले देख्नुहुन्छ त्यहाँनिर USA passport इन्सु यस्तो के के भनेर लेखेको हुन्छ होइन। त्यहाँ गएर दुई स्टेपमा छ, तपाईँहरूले त्यहाँ गएर इन्क्वायरी गर्नु सक्नुहुन्छ है। हस् प्रियजनहरू, आजको भिडियो अब यस्तै यस्तै हो। अब म घर लाग्या। ङाला धिम्रे निबा, ङाला युट्युब च्यानल सब्सक्राइब पिन्बा। ङाचा the YouTube channel subscribe the, छ्यारो the, Bhutan the, छ्यारोगी सब्सक्राइब ङालुङ। हुन्छ, हस् त है, बाई बाई सबैलाई, धन्यवाद हेरिदिनु भएकोमा। नमस्ते, जय मसीह सबैलाई, तपाईँ सबैजनालाई कुजी जम्बो अनि फ्याफुल्ला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनु। आजको चाहिँ भिडियो चाहिँ कस्तो भने सानो हाम्रो यो लुइभिल केन्टकीको यो डाउनटाउन क्षेत्रलाई मैले क्याचअप गरेको छु मेरो क्यामेराले। अनि हजुरहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, प्लिज तपाईँको साथ सपोर्ट दिनुहोस् होला। हजुरहरूको साथ सपोर्ट बिना मेरो केही पनि लाग्ने छैन। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ, तपाईँहरूको आइडिया दिनुहोस् तपाईँहरूले कमेन्टबाट है। हस् त, धन्यवाद, त्यति भन्दै।